विकासका हिजो हामीले लास्टमा दिगो विकासका लक्ष्यहरूको बारेमा कुरा गरेका थियौँ कि होइन? दिगो विकासका लक्ष्यहरूको कुरा गर्दै जाँदा हामीले दिगो विकासका लक्ष्यहरू 17वटा रहेको हो, सहायक लक्ष्यहरू 169 रहेको, सूचक 232 रहेका, तर नेपालका लागि 301 सूचकहरू रहेको भन्ने कुरा हामीले अध्ययन गर्यौँ। दिगो विकासका लक्ष्यहरू युएनओको 70औं महासभाबाट 193 देशले सन् 2015को सेप्टेम्बर 25मा पारित गरेका थिए भन्ने कुरा पनि हामीले अध्ययन गरिसकेका छौँ, होइन त? अब कुरो आउँछ,
1100।
अब कुरो आउँछ, त्यसो भए यी दिगो विकासका 17वटा लक्ष्यहरू,
1100।
दिगो विकासका लक्ष्यहरू, म पानी लिएर आउँछ। दिगो विकासका 17वटा लक्ष्यहरू के के हुन् त? अब हामी त्यसतर्फ लाग्छौँ है, त्यसतर्फ लाग्छौँ। दिगो विकासका 17वटा लक्ष्यहरू हामी क्रमशः अध्ययन गर्नुपर्ने हुन्छ। दिगो विकासका 17 लक्ष्यहरू अब 17वटा लक्ष्यतर्फ लागौँ है त। पहिलो लक्ष्य छ गरिबीको
क्या तपाईँले मेरो नाम लिएर पठाउनु भएको?
होइन, पानी लिएर आऊ भनेको।
मैले पानी लिएर आएँ त।
गरिबीको अन्त्य।
लोकल आएर जाऊ।
संसारभरिको गरिबीको अन्त्य गर्ने दिगो विकासको पहिलो लक्ष्य हो। दोस्रो लक्ष्य छ भोकमरीको अन्त्य। तेस्रो छ सुस्वास्थ्य र समृद्ध जीवन। सुस्वास्थ्य र समृद्ध जीवन। सुस्वास्थ्य र समृद्ध जीवन। चौथो छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा। पाँचौं छ लैङ्गिक समानता। लैङ्गिक समानता। छैटौं छ स्वच्छ पानी। स्वच्छ पानी र सरसफाई। स्वच्छ पानी र सरसफाई। सातौं छ स्वच्छ ऊर्जा। आठौं छ क्रमशः लेख्दै जानुहोस् है। आठौँ छ आर्थिक विकास र रोजगारी। पहिला लेख्नुहोस् अनि म यसलाई सम्झाइदिन्छु है। यही हो, यहीँबाट सुरु भएको आजको है। यहाँबाट दिगो विकासका लक्ष्यहरू आज सुरु भएको यति हो। 9 नम्बरमा नवीन खोज, पूर्वाधार र उद्योगको कुरा छ। 10 नम्बरमा असमानता, असमानताको न्यूनीकरण, असमानताको न्यूनीकरण भनेको असमानताहरू घटाउँदै लाने भनेको है, त्यसरी बुझ्नु पर्यो। ल, असमानताको न्यूनीकरण भनेको असमानताको न्यूनीकरण हो। अब 11 नम्बरमा जाउँ। 11 नम्बरमा छ दिगो सहर र समुदाय भनेर सम्झिन पर्यो। 12 नम्बरमा छ, लेख्दै जानुहोस् है, दिगो उपभोग र उत्पादन। 13मा छ जलवायु परिवर्तन। 14 नम्बरमा छ जल मुनिको जीवन। जलमुनि भन्नाले सामुद्रिक जैविक विविधतालाई जगाउँछ, जनाउँछ भन्ने जान्नु पर्यो। 15 जमिन माथिको जीवन। 16 न्याय, शान्ति र सक्षम निकाय। र अन्तिम लक्ष्य हो लक्ष्य प्राप्तिका लागि, लक्ष्य प्राप्तिका लागि साझेदारी। मित्रहरू, यसरी सर्वप्रथम तपाईले दिगो विकासका 17वटा लक्ष्य लेख्न पर्यो।
क्रमशः है। अब दिगो विकासका 17वटा लक्ष्यहरू लेखिसकेपछि कुन चाहिँ हो? रेशम खत्री सरले सुर्ती खानुहुन्छ के? तेरा बाजे सुर्ती खान्छ। किन बोलीमा के आयो ब्रो? सूचक 1 6 9 होइन होइन होइन, कसले सिकाइदियो फेरि त्यस्तो त्यस्तो नचाहिने कुरा? कसले के के सिकाइदियो? लेख्नु भयो नि त, लेख्नु भएन? ओके, लेखिसक्नुभयो? च्याटमा लेख्नुहोस् त। सकियो। अब यो दिगो विकासका 17वटा लक्ष्यबाट परीक्षामा आउने प्रश्न कस्तो त? कस्तो त भन्दा तलका मध्ये दिगो विकासको 11औं लक्ष्य कुन हो, 13औं लक्ष्य कुन हो, 5औं लक्ष्य कुन हो, यसरी सोध्छ। अब त्यसो भए कुन नम्बरमा कुन लक्ष्य पर्छ त? यो चाहिँ परीक्षामा सोध्न सक्छ। कुन नम्बरमा कुन लक्ष्य पर्दछ त, यो परीक्षामा सोध्न सक्छ। त्यसैले हामीले प्रत्येक लक्ष्यका बारेमा सरसर्ती बुझेर यति नम्बरमा यो लक्ष्य पर्छ भन्ने कुरा कण्ठ गर्नुपर्छ। यसलाई व्याख्या विश्लेषण केही गर्न पर्दैन, खालि एनी आऊ कण्ठ गरेर आऊ। हो हो। त्यसो भए कसरी गर्ने? दिगो विकासको 5औं लक्ष्य कुन हो भन्यो भने कसरी चिन्ने? 10औं लक्ष्य कुन हो कसरी चिन्ने? यतिऔं लक्ष्य कुन हो कसरी चिन्ने? अब हामी त्यसतर्फ लागौँ। सबैले लेखिसक्नुभयो भने म एकछिन ल अब यता हेर्नुहोस् है, लेखेको कापी साइडमा राख्नुहोस्। ल मलाई हेर्नु भएको छ नि? पक्कै हेर्नु भएको छ। लेखेको कापी साइडमा राख्नुहोस्, राख्नुभयो? यता साइडमा राख्नुहोस्। अब मलाई हेर्नुहोस्, हेर्नु, अब म सँगसँगै कण्ठ गर्नुहोस्। सबैले हेर्नु भएको छ नि? स्क्रिनमा मलाई देख्नु भएको छ है, फुल्ली देख्नु भएको छ। होस्ट महोदय, यसलाई स्क्रिनलाई के गरिदिनुहोस् त। के भन्छ हौ, भन्ने आएन। ल जा, देख्नु भएको छ है मलाई? हेरेको छ त कपाल रहेनछ। कपाल हेर भने त मलाई हेर भने। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब म तपाईँलाई एक नम्बरदेखि हेर्नुहोस् है, 5 नम्बरसम्म पहिला सम्झाउँछु। जे होस् प्रभु, सबभन्दा पहिलो भनेको 1 नम्बरमा गरिबीको अन्त्य। गरिबीको अन्त्य भनेको यो सब फाल्दौ, नयाँ नयाँ लगाइदेऊ। गरिबीको अन्त्य पहिलो आयो, आयो, स्योर आयो। गरिबीको अन्त्य भन्ने पहिलो लक्ष्य। 2 नम्बर लक्ष्यमा भोकमरीको अन्त्य। एकमा के अरे गरिबी, दुईमा भोकमरीको अन्त्य भयो। भोकमरी, दुईटा भोकमरीको अन्त्य। 3 नम्बरमा सुस्वास्थ्य, सुस्वास्थ्य र समृद्ध जीवन, सुस्वास्थ्य र समृद्ध जीवन। ठिक छ, ठिक छ हो। एकमा गरिबी, दुईमा भोकमरी, तिनमा सुस्वास्थ्य र समृद्ध जीवन। समृद्ध जीवन भनेको आनन्दमय जीवन के, यसरी सम्झिनु भयो। अब 4 नम्बरमा गुणस्तरीय शिक्षा। कस्तो शिक्षा? गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन। पहिलोमा के भनेको छ भने गरिबीको अन्त्यलाई नो पोभर्टी भनेको छ अङ्ग्रेजीमा। दोस्रो भोकमरीको अन्त्यलाई जिरो हङ्गर भन्छ अङ्ग्रेजीमा। Good health and well being भन्छ तेस्रो नम्बरमा। गुणस्तरीय शिक्षा भन्छ चौथो नम्बरमा। अब पाँचमा यो महिला हेर्नुहोस् है, यो पुरुष, महिला र पुरुष बराबर, यसलाई भन्छ लैङ्गिक समानता। लैङ्गिक समानता। अब मतिर हेरेर ध्यान दिएर हेर्नुहोस् त। 1 गरिबीको अन्त्य, 2 भोकमरीको अन्त्य, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता। महिला पुरुष बराबर। पाँचवटा आयो, आयो कि आएन? बोल्न मिल्दैन होइन? गरिबी, भोकमरी, सुस्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता। पाँचमा पाँच आउनु पर्यो प्रभु। है। 1 गरिबी, भोकमरी, सुस्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, पाँचवटा आयो है। अब पाँचवटा आएपछि पाँचवटा आएपछि भयो है। अब 6 नम्बरबाट जाउँ, यता हटाउनुहोस्, कापी साइडमा राख्नुहोस् ल। पहिला हेर्न पाइन्छ, अहिले पहिला हेर्नुहोस्, पछि नहेर्नुहोस् नि फेरि। हेर्नु भएको छ भने मलाई थाहा छैन। अब जेसुकै होस् बाबु, यहाँ हेर्नुहोस् है मलाई, यो 5 औँला भएको हातमा मैले एक गिलास लिएँ, यो 6 भयो। 5 हात भएको 5वटा औँलामा एउटा गिलास लिएँ, 6। स्वच्छ पानी सम्झिन्छ? स्वच्छ पानी सम्झिन्छ? स्वच्छ पानी सम्झिन्छ मजाले है। अब पानीले के काम गर्न मिल्छ? सरसफाइ गर्न मिल्छ, मुख धोए पनि भयो, शरीर नुहाए पनि भयो, लुगा धोए पनि हो, होइन त? ओके, स्वच्छ पानी 6 नम्बर। हेर्नुहोस् है, 5 औँला प्लस 1 6। अब यो 6 को पानीलाई हेर्नुहोस् त, पानीबाट के बनाउन मिल्छ? उ त बिजुली, कुलमान। पानीबाट बिजुली, बिजुली भनेको स्वच्छ ऊर्जा हो नि। त्यसो भए 6मा स्वच्छ पानी, 7मा स्वच्छ ऊर्जा, 6मा स्वच्छ पानी, 7मा स्वच्छ ऊर्जा। पानीबाट बिजुली सम्झिने। बिजुली के ऊर्जा हो? स्वच्छ ऊर्जा हो। बिजुली के हो? स्वच्छ ऊर्जा हो। त्यसो भए 6 पनि आयो, 7 पनि आयो। 6मा पानी, 7मा बिजुली। अब त्यो बिजुली धेरै भयो भने इन्डियालाई बेच्यो भने 8मा के आउँछ? पैसो। बङ्गलादेशलाई बेचे पनि पैसो, पाकिस्तानलाई बेचे पनि पैसो। अलि दिनमा थाहा पाउनुहुन्छ, कुलमान आइसकेको छ। अब देशको बिजुलीको अब नयाँ स्वरूपमा निकालिदियो भने नि प्रत्येक व्यक्तिलाई, नेपालीलाई 1 रुपियाँ युनिट बेचेर पनि विदेश बेच्न पुग्छ, त्यति बिजुली आउँछ यो देशमा। हामी सबलाई थाहा भएको कुरो। यहाँ त पशुपति शमशेरको गीत, पशुपति शमशेर हो कि पशुपतिको गीत, लुट्न सके लुट भएर पो भएको छ। अब हेर्नुहोस् त, भनेपछि 6मा स्वच्छ पिउने पानी, 7मा स्वच्छ ऊर्जा, 8मा के अरे बिजुली। इन्डियालाई बेच्छ पैसो, पाकिस्तानलाई बेच्छ पैसो, बङ्गलादेशलाई बेच्छ पैसो। पैसो भनेको के हो? अर्थ, आर्थिक विकास। यसरी सम्झिनु, 6मा स्वच्छ पानी, 7मा स्वच्छ ऊर्जा, त्यो ऊर्जा बिजुली, पानीबाट बिजुली, बिजुली बेचेपछि पैसो, 8मा आर्थिक विकास सम्झिनुहोस्। अब पैसा भयो भने के हुन्छ? पैसा भयो भने के हुन्छ? महावीर पुनलाई सोध्नुहोस्। महावीर पुन भन्छन्, मैले किताब बेचेर 17-18 करोड कति हो, 17 करोड कति लाख जम्मा गरिसकेँ भन्थे बुढाले है। ए बाजे, किन पैसा बेच्दै हिँडेका, 8 नम्बर किन गरेका भनेर सोध्नुहोस् त बुढालाई। बुढाले के भन्छन्, यो 8 नम्बरले म 9 गरेर देखाउँछु भन्छन्। 9मा के हुन्छ? नवीन खोज। के अरे? नवीन खोज। नवीन खोज भनेको नयाँ नयाँ आविष्कार भनेको के? नवीन खोज भनेको नयाँ नयाँ आविष्कार। पूर्वाधार, पूर्वाधार भनेको सडक, बिजुली, बत्ती, टेलिफोन, यातायात, सञ्चार, उद्योग, होइन? बुढाले के भनिरहेछन् भने वीरगन्जको उद्योग चलाउँछु भनिरहेछन्, होइन त?
त्यसो भए सम्झिनुहोस् है त, 6मा स्वच्छ पानी, पानीबाट बिजुली, 7मा स्वच्छ ऊर्जा, बिजुली बेचेर 8मा आर्थिक विकास। त्यो आर्थिक भयो भने 9 नम्बरमा नवीन खोज। नवीन खोज भनेको इनोभेसन, इनोभेसन भनेको आविष्कार, पूर्वाधार भनेको सडक, बिजुली, बत्ती, टेलिफोन, यातायात, सञ्चार अनि उद्योग। सम्झिहाल्छ, उद्योग त सम्झिहाल्छ। भनेपछि 6मा पानी, 7मा बिजुली, 8मा आर्थिक, 8मा आर्थिक, 9मा नवीन, 9को नवीन, 8को आर्थिक, 8को आर्थिक विकास, 9को नवीन खोज पूर्वाधार उद्योग। ल प्रभु, यसरी नवीन खोज पूर्वाधार उद्योग हाम्रो देशमा भयो भने सबैले काम पाउँछ, कोही धनी कोही गरिब हुन्न, सबैको आर्थिक स्थिति सुध्रिन्छ, असमानताको न्यूनीकरण। 10मा के अरे? असमानताको न्यूनीकरण। 5मा के अरे? लैङ्गिक समानता। 5 दुना 10मा असमानता, 5मा समानता, 10मा असमानता, 5मा समानता, 10मा असमानता। अब के भयो? 6मा स्वच्छ पिउने पानी, 7मा स्वच्छ ऊर्जा, 8मा आर्थिक विकास, 9मा नवीन खोज पूर्वाधार उद्योग, 10मा असमानता को न्यूनीकरण। असमानताको न्यूनीकरण भनेको असमानता घट्दै जाने भनेको। अब भन्नुहोस् त, एकमा 1 गरिबीको अन्त्य, 2 भोकमरीको अन्त्य, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता, 6 स्वच्छ पिउने पानी, 7 स्वच्छ ऊर्जा, बिजुली देखाएको छु, 8 आर्थिक विकास, 9 नवीन खोज पूर्वाधार उद्योग, 10 असमानताको न्यूनीकरण। असमानताको न्यूनीकरण भयो भएन? 10 भयो भएन? भइगयो, भइगयो। 10वटा भयो, 10वटा भयो। भयो कि भएन हौ? कोही बोल्दैन यार। 1 गरिबी, 2 भोकमरी, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समता, 6 स्वच्छ पिउने पानी, 7 स्वच्छ ऊर्जा, 8 आर्थिक विकास, 9 नवीन खोज पूर्वाधार उद्योग, 10 असमानताको न्यूनीकरण। 10 ढलेमा त ढले होइन नि, फेरि असमानताको न्यूनीकरण आयो, आयो। 10वटा आयो कि आएन? जिन्दगीमा बिर्सियो भने काम छैन। ल, जिन्दगीमा बिर्सियो भने काम छैन, काम छैन। ल 10वटा भयो, अब 11मा जाने। Okay okay, let's go start. अब एक्लै 11 हुन्छ? हुँदैन। एउटामा एउटा थप्यो भने 11 हुन्छ है, एउटामा एउटा थप्यो भने 11 हुन्छ। अब के गर्ने? को हो यो? यो रेशम हो। ल म मानौँ यो रेशम 1 है, 11 हेर्नुहोस् है यहाँ, रेशम 1 के नाम रहेछ? खत्री, रेशम खत्री 1। अब रेशम खत्री 1, रेशमा खत्री 1 भयो भने के होला? 1 1 11। अब यो दुईटा मिल्यो भने के होला? खत्रीको समुदाय, अनि पछि गएर सहर। सम्झिनु है, तिमी एक म एक, तिमी र म मिलेर तिम्रो र मेरो सहर र समुदाय बनाऊ। कसलाई नाचेको देखाउनु पर्ने? ल 1 1 11 दिगो सहर समुदाय है, 1 1 11 दिगो सहर समुदाय, 11मा दिगो सहर समुदाय, बिर्सिन्न है। तिमी एक म एक, तिमी र म मिलेर 1 1 11 दिगो सहर समुदाय। यति सम्झेपछि अब सहर र समुदाय बनाउन के गर्नुपर्छ भाइ?
तिमी र म मिलेर समुदाय बनाउनु पर्यो, यत्तिकै त बन्दैन, उत्पादन सुरु गर्नु पर्यो। 12मा उत्पादन र उपभोग कसको? सहरको। सहर बनाउन उत्पादन गर्नु पर्यो अनि सहरी सुविधाको उपभोग गर्नु पर्यो। 12मा सम्झिनुहोस्। त्यसो भए 1 1 11 दिगो सहर समुदाय, 1 2 12 दिगो उपभोग उत्पादन, दिगो उपभोग उत्पादन भनेपछि उत्पादन गरेर सहर बनाउनु पर्यो, त्यसको उपभोग गर्नु पर्यो। 12, बुझ्नुभयो नि? 1 1 11 दिगो सहर समुदाय, 1 2 12 दिगो उपभोग उत्पादन। ए भाइ हल्ला नगर, धेरै उत्पादन नगर, 12 धेरै नगर, के हुन्छ? 13 हुन्छ। 13 भयो भने के हुन्छ? जनसङ्ख्या बढ्यो भने 13 हुन्छ, जलवायु परिवर्तन हुन्छ, हो कि होइन? मानवीय क्रियाकलाप बढ्दै जाँदाखेरि जलवायु परिवर्तन भयो भने सबभन्दा प्रब्लम हाम्रो हिमालमा पर्छ। हाम्रो त हिमालको हिउँ सबै पग्ल्यो भने सम्झिनुहोस् है, 13मा हिमालको हिउँ पग्ल्यो भने हिमताल भरिन्छ, हिमताल फुट्यो भने बाढी पहिरो आउँछ, बाढी पहिरो आयो भने तराई सबै डुबाउँछ, लगेर इन्डिया बगाउँछ है। 13 जलवायु परिवर्तन, 13 जलवायु परिवर्तन। हेर्नुहोस् है, 1 1 11 दिगो सहर समुदाय, 1 2 12 दिगो उपभोग उत्पादन, 1 3 13 जलवायु परिवर्तन भयो। अब 14 जल मुनिको जीवन, 14 जल मुनिको जीवन, 14 जल मुनिको जीवन, 15 जमिन माथिको जीवन, 14 जल मुनिको जीवन, 15 जमिन माथिको जीवन भयो। 16मा न्याय, न्याय भनेको थाहा छ नि, हतकडी। 16मा न्याय, शान्ति, शान्ति भनेको के हो? परेवा। आज त्यहाँ कता परेवा उडाउँदैछन् हाम्रो प्रधानमन्त्री, प्रधान न्यायाधीश प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश। परेवा किन? शान्ति, न्याय, हतकडी, शान्ति, न्याय, शान्ति र सक्षम निकाय कतिमा रहेछ? 16। 16 कि शान्ति? ओइ 16 कि शान्ति। ओके ओके। अब अन्तिम लक्ष्य भनेको, जीवनको अन्तिम लक्ष्य भनेको यो सबै लक्ष्य प्राप्ति गर्न साझेदारी। साझेदारी भनेको partnership to achieve the goal भन्छ। Partnership to achieve the goal, partnership to achieve the goal, साझेदारी, लक्ष्य प्राप्तिका लागि साझेदारी। अब यहाँनिर के भयो? 1 1 11 दिगो सहर समुदाय, 1 2 12 दिगो उपभोग उत्पादन, 1 3 13मा जलवायु परिवर्तन, 14 जलमुनि, 15 जमिनमाथि, 16 न्याय शान्ति, 17 साझेदारी। दैन ल भन्नुहोस्। अब दिमागमा बसिसक्यो। अब माग आयो। अब मित्रहरू, यसमा तपाईले यसरी जान्नुपर्ने हो, कसैको मलाई लाग्छ कुनै समस्या हुनु पर्दैन भन्ने मलाई लाग्छ। बुझ्न सक्नुभयो होला भन्ने आशा एवं विश्वासमा म छु है। कसरी बिर्सिन्छ? पहिला के अरे? गरिबीको अन्त्य। एक म सँगसँगै गर्नुहोस् त, त्यहाँ बसेर सबैले एकचोटि गर्नु त। गरिबीको अन्त्य, 2 भोकमरीको अन्त्य, 3 सुस्वास्थ्य, 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता, 6 स्वच्छ पिउने पानी, 7 स्वच्छ ऊर्जा। स्वच्छ ऊर्जा, 8, आर्थिक विकास। 9, नवीन खोज पूर्वाधार उद्योग। 10, असमानताको न्यूनीकरण। 11, दिगो सहर समुदाय। 12, दिगो उपभोग उत्पादन। 13, जलवायु परिवर्तन। 14, जलमुनिको जीवन। 15, जमिनमाथिको जीवन। 16, न्याय, शान्ति र सक्षम निकाय। 17, लक्ष्य प्राप्तिका लागि साझेदारी। ल ल, I hope that, मलाई आशा छ तपाईँहरू सबैले बुझ्नुभयो होला भन्ने आशा छ, विश्वास छ। कसैलाई के भन्नु छ? एक मिनट मैले बोल्ने टाइम दिएँ। कसैलाई के भन्नु छ? आफ्नो माइक्रोफोन अन गरेर बोल्नुहोस् त, कसैलाई के भन्नु छ?
नै छ।
मैले बोल्ने मौका दिन खोजेको थिएँ, यहाँ कसैले बच्चा ल्याएर रुवाइदिनु भयो है, त्यसैले बाई बाई। ल मित्रहरू, यी थिए दिगो विकासका 17वटा लक्ष्यहरू। हामीले हिजो यसका बारेमा अध्ययन गरेका थियौँ भने आज दिगो विकासका 17वटा लक्ष्यका बारेमा अध्ययन गऱ्यौँ। अब हामीलाई परीक्षामा चाहिँ आउने सम्भावना कस्तो हो भने दिगो विकासका 17वटा लक्ष्यहरू मध्ये हामीलाई कस्तो आउन सक्छ भने कुन लक्ष्य कति नम्बरमा कुन लक्ष्य छ भन्ने आउँछ अघि त। ल, अब हामी यहीँबाट अगाडि जान्छौँ, टु बी कन्टिन्यू। अघि हामी वातावरण संरक्षणका कुराहरू गर्दै थियौँ। 1983, 87 र यो दिगो विकासका लक्ष्यपछि हिजोको विषयवस्तुलाई फेरि हामी अगाडि बढाउँछौँ। सन् 1992मा रियो सम्मेलन भएको थियो। रियो सम्मेलन 1992मा रियो सम्मेलन कहाँ भयो भन्दा ब्राजिल भन्ने देशमा। ब्राजिल भन्ने देशमा, ब्राजिलको रियो the Janeiro भन्ने सहरमा, ब्राजिलको रियो the Janeiro भन्ने सहरमा यो सम्मेलन भएको थियो। यो सम्मेलन कहिले भएको थियो? यो सम्मेलन भएको थियो जुन 3 देखि 14 1992मा। यो 1992मा यो युएनओ को दोस्रो वातावरण सम्मेलन हो। दोस्रो वातावरण सम्मेलन हो। यो युएनओ को दोस्रो वातावरण सम्मेलन हो। यस सम्मेलनको नारा थियो, यस सम्मेलनको नारा थियो एक मात्र पृथ्वी, एक मात्र पृथ्वी, एक मात्र पृथ्वीको, एक मात्र पृथ्वीको स्याहार र उपयोग गरौँ।
यसको के थियो नारा? एक मात्र पृथ्वीको स्याहार र उपयोग गरौँ। के को एक्सप्लेन गर्ने भनिरह हो? तपाईँ लोकसेवाको क्लास पढ्न आउनु भयो कि कक्षामा? कक्षामा पो एक्सप्लेन गर्ने, यो त कण्ठ गर्ने हो। यसको एक्सप्लेन किन चाहियो तपाईँलाई? त्यसको आवश्यकतै छैन। रियो सम्मेलन 1992मा जुन 3देखि 14 1992मा भएको सम्मेलन युएनओको दोस्रो वातावरण सम्मेलन हो। हामीले योभन्दा अगाडि नै हिजो के पढेका थियौँ? 1972मा युएनओको पहिलो सम्मेलन भएको कुरा गरेका थियौँ। त्यो चाहिँ जुन 5देखि 16, यो 3देखि 14। यसरी एक मात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नारा भएको हुनाले यस सम्मेलनलाई पृथ्वी सम्मेलन भनिन्छ। पृथ्वी सम्मेलन, पृथ्वी सम्मेलन 1992 भनिन्छ। पृथ्वी सम्मेलन 1992 भन्नु र रियो सम्मेलन 1992 भन्नु एउटै हो। रियो सम्मेलन 1992 भन्नु एउटै हो। यो दुईटामा कुनै फरक छैन। अनि जुन त भनिरहेछ त। ओके, अब यो पृथ्वी सम्मेलनका मुख्य विषय वस्तुहरू के थिए? विषय वस्तु, मुख्य विषय वस्तु के के थिए त? अब हामी त्यसतर्फ लागौँ। प्राय गरेर यस पाठबाट दिगो विकासका एउटा त्यो लक्ष्य त सोध्न सक्ने सम्भावना पुरै छ, पुरै छ। पृथ्वी सम्मेलनका मुख्य विषयवस्तु तलका मध्ये कुन थिएन भनेर सोध्न सक्छ है। यसमा पृथ्वी सम्मेलनमा मुख्य चारवटा विषय थिए। मुख्य विषय थिए, चारवटा विषय थिए। कतिवटा विषय थिए अरे? चारवटा। एउटा विषय थियो एजेन्डा 21, वातावरण र विकास सम्बन्धीका, वातावरण र विकास सम्बन्धीका एजेन्डाहरू भएको एजेन्डा 21 यसको पहिलो विषय थियो भने अर्को विषय थियो बायो डाइभर्सिटी कन्भेन्सन अर्थात् जैविक विविधता, जैविक विविधता महासन्धि, जैविक विविधता महासन्धि दोस्रो यसको मुख्य विषय थियो। त्यसै गरी तेस्रो विषय थियो क्लाइमेट चेन्ज। के थियो? क्लाइमेट चेन्ज कन्भेन्सन अर्थात् जलवायु परिवर्तन, जलवायु परिवर्तन महासन्धि, जलवायु परिवर्तन महासन्धि अर्को महत्त्वपूर्ण विषय थियो, अर्को महत्त्वपूर्ण विषय थियो। अर्को विषय थियो, चौथो विषय थियो फरेस्ट कन्जर्भेसन, फरेस्ट कन्जर्भेसन अर्थात् वन संरक्षण। यसरी 1992 को रियो सम्मेलनमा यी महत्त्वपूर्ण विषयहरू रहेका थिए भन्ने कुरा हामीले जान्नुपर्छ। हामीले जान्नुपर्छ हो। अब हामीलाई रियो सम्मेलन 1992 का मुख्य विषय तलका मध्ये कुन थिए वा कुन थिएन भन्ने प्रश्न आउन सक्छ। कुन थियो वा कुन थिएन भन्ने प्रश्न आउन सक्छ हो। त्यतिखेर हामीले के जान्नु पर्यो भने रियो सम्मेलन 1992 का मुख्य विषयहरू यो चारवटा विषयहरू बिर्सन भएन। केलाई बिर्सिनु भएन? ABCF, ABCF, ABCF। A for agenda, B for biodiversity, C for climate change, F for forest conservation। अब हामीले सम्झिने सूत्र के भन्यो? ABCF। अब यसलाई तपाईँ आनन्दले सम्झिनुहोस्। A for agenda 21, B for biodiversity convention, C for climate change, F for forest conservation। गुन्टुङ टुङ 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 सिद्धो। यति चारवटा सम्झिनलाई गाह्रो छैन। भनेपछि चारवटा हामीले सम्झिन पर्यो। के सम्झिन पर्यो भने ABCF, ABCF, ABCF। A for agenda, B for biodiversity, C for climate change, F for forest conservation। ABC, ABC हैन, ABCF, ABCF आइहाल्छ, गाह्रै छैन। अब जाउँ एजेन्डा 21 तर्फ। एजेन्डा 21, वास्तवमा एजेन्डा 21 वातावरण र विकास, वातावरण र विकाससँग सम्बन्धित विषयवस्तु हो। वातावरण र विकाससँग सम्बन्धित विषयवस्तु हो। 21st सेन्चुरीमा अर्थात् 21औं शताब्दीका जेनजीहरूले वातावरण र विकासमा के के काम गर्नुपर्छ भनेर 40वटा बुँदा गरिएको घोषणा पत्र चाहिँ यही हो। 40वटा बुँदा भएको वातावरण र विकासलाई कसरी अन्तर सम्बन्धित गर्ने भन्ने बारेमा 40वटा बुँदा भएको घोषणापत्र चाहिँ 21st सेन्चुरीको मान्छेले कसरी काम गर्ने, के के गर्ने भनेर लेखिएको छ। यसमा यो 1992मा भएको यो एजेन्डा 21मा पहिलो हस्ताक्षर चाहिँ चीनले गरेको थियो। कसले गरेको थियो? चीनले हस्ताक्षर गरेको थियो। अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो प्रोग्राम नेपालमा 3वटा जिल्लामा लागू भएको थियो। दाङ जिल्ला, सुर्खेत जिल्ला र कैलाली जिल्ला। दाङ, सुर्खेत र कैलालीमा वातावरण जोगाउने र जनताको स्तर उकास्ने यो काम आएको थियो। यस कार्यक्रमलाई क्यापासिटी 3 भनेर नामाकरण गरिएको थियो। यो 2055 सालतिर हो है, यो धेरै पुरानो त्यो बेलामा हो। यो कहाँ कहाँ अरे? दाङ जिल्ला, सुर्खेत जिल्ला, कैलाली जिल्ला। दाङ, सुर्खेत र कैलाली तीनवटा जिल्लामा यो प्रोग्राम लागू भएको थियो। यति तपाईले जान्दा पुग्छ। अब कुरो जाउँ जैविक विविधतातर्फ। जैविक विविधता। जैविक विविधता मुख्य तीन प्रकारका हुन्छन्। जैविक विविधता तीन प्रकारका हुन्छन्। एउटालाई पारिस्थितिक प्रणाली विविधता भनिन्छ। पारिस्थितिक प्रणालीमा भएको फरकपना पारिस्थितिक प्रणाली विविधता हो। नेपालमा मात्रै 118 प्रकारको पारिस्थितिक प्रणाली विविधता पाइन्छन्। नेपालमा मात्रै 118 प्रकारका पारिस्थितिक प्रणाली विविधता पाइन्छन्। अर्को हो प्रजातिगत विविधता। प्रजातिगत विविधता। यो पारिस्थितिक प्रणाली भनेको त इकोसिस्टम भन्ने कुरा मैले हिजोको क्लासमा कुरा गरिसकेको छु। इकोसिस्टम डाइभर्सिटी भन्ने कुरा हो कि होइन? पक्कै हो। अब यो प्रजातिगत भनेको चाहिँ स्पेसिस डाइभर्सिटी हो। स्पेसिस जीवै पछि हुने फरकपना, डाइभर्सिटी, स्पेसिस डाइभर्सिटी। तेस्रो हुन्छ वंशाणुगत विविधता। यसलाई भन्छ जेनेटिक डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी है। यो हामीले जान्न पर्यो जैविक विविधताका तीनवटा प्रकारहरू। यसपछि जैविक विविधता दिवस कहिले मनाइन्छ, अर्को महत्त्वपूर्ण विषयवस्तु हो जैविक विविधता दिवस। हाम्रो पालामा हामी चाहिँ जैविक विविधता दिवस चाहिँ डिसेम्बर 29 मा मनाउने गर्थ्यौँ। हाम्रो पालाको कुरा गरेको छु। हाम्रो पालामा हामी यो 1992 मा सम्मेलन भयो, 93 मा घोषणा भयो, त्यसपछि तर सन् 2000 पछि जैविक विविधता दिवस चाहिँ मे 22 मा मनाउने गरिन्छ। सन् 2000बाट मे 22 मा मनाउन थालिएको हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो पालामा चाहिँ हामी डिसेम्बर 29 मा मनाउँथ्यौँ। जैविक विविधतामा धनी, जैविक विविधतामा धनी देश तलका मध्ये कुन हो? यस्तो प्रश्न पनि आउन सक्छ। तपाईले पहिलो पाँचवटा चाहिँ जान्नै पर्छ, फर्स्ट चाहिँ जान्नै पर्छ है। सबभन्दा पहिला धनी देश हाल चाहिँ विश्वको धनी देश ब्राजिल हो। सन् 2016 भन्दा अगाडि विश्वमा एक नम्बर धनी देश चाहिँ इन्डोनेसिया थियो, तर सन् 2016 पछिको डाटामा इन्डोनेसिया 2 नम्बरमा पुग्यो, ब्राजिल 1 नम्बरमा पुग्यो। 3 नम्बरमा हाल चीन छ। 2 वर्ष अगाडिसम्म 3 नम्बरमा कोलम्बिया थियो, हाल चाहिँ कोलम्बिया थियो। चीन 3 नम्बरमा र 4 नम्बरमा कोलम्बिया रहेको छ। पेरु 5 नम्बरमा छ भने मेक्सिको 6 नम्बरमा रहेको छ। यो टप 5 चाहिँ तपाईले जान्नै पर्छ, तपाईले जान्नै पर्छ है, जान्नै पर्छ। तपाईले यो टप 5 त जान्नै पर्छ। अब त्योभन्दा बढी पनि म पढ्छु भन्नुहुन्छ भने म टप 10 लेखिदिन्छु। अस्ट्रेलिया 7 नम्बरमा पर्छ, 8 नम्बरमा भारत पर्छ, 9 नम्बरमा इक्वेडर पर्छ, 10 नम्बरमा अमेरिका युएसए पर्छ, अमेरिका युएसए, र 49 नम्बरमा नेपाल छ। ल हेर्नुहोस्, नेपाल वर्तमान अवस्थामा विश्वको 49औं धनी देश र एसियामा चाहिँ नेपाल हाल चाहिँ 13 नम्बरमा रहेको छ। यो तपाईले जान्न पर्यो, यो तपाईले जान्नु पर्यो है। अब अगाडि जाउँ। जैविक विविधता संरक्षणपछि एउटा सन्धिका बारेमा पनि म अलिकति कुरा गर्छु। CITES CITES सन्धिको बारे अलिकति कुरा गर्छु। साइटिस सन्धि यही जैविक विविधता जोगाउने एउटा सन्धि हो। यसलाई भनिन्छ Convention on International Trade in Endangered तेरिका अटेन है यहाँ। Convention on International Trade in Endangered Species, Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्छ। यो साइटिसको फुल फर्म कहिलेकाहीँ सोध्छ है, कहिलेकाहीँ सोध्छ, त्यसलाई जान्न पर्यो। अब अगाडि जाउँ। अब यसमा हस्ताक्षर कहिले भयो? हस्ताक्षर कहिले भयो? 1973 मार्च 3 मा अमेरिकामा हस्ताक्षर भयो। अमेरिकाको वासिङटन डिसी सहरमा हस्ताक्षर भयो। यो सन्धि लागू चाहिँ 1975 जुलाई 1 बाट विश्वभर लागू भएको हो। यसको अन्तर्राष्ट्रिय कार्यालय कहाँ छ? यसको कार्यालय चाहिँ स्विजरल्यान्डमा छ। स्विजरल्यान्डको जेनेभा भन्ने सहरमा यसको कार्यालय रहेको कुरा हामीले जान्नु पर्छ। हो, यो हामीले जान्नुपर्छ। ल, कति भइसक्यो? ओके, यसको मुख्य काम भनेको यो दुर्लभ जीव छ नि, बाघ, गैँडा, हात्ती जस्ता दुर्लभ र सङ्कटापन्न जीव संरक्षणका लागि यो सन्धिले काम गर्छ भन्ने कुरा बुझ्नुहोला। विश्वमा लोप हुन लागेका जीव जन्तु र तिनीहरूको बारेमा यहाँनिर। यही बिचमा म तपाईँलाई अर्को एउटा सन्धिको कुरा गर्छु। त्यो सन्धि हो रामसार सन्धि। रामसार सन्धि। रामसार सन्धि के हो? टाइम सिद्धिएको। ओहो, यो सन्धिमा हस्ताक्षर चाहिँ 1971 फेब्रुअरी 2 मा इरान भन्ने देशको रामसार भन्ने सहरमा हस्ताक्षर भएको है। यो सन्धि लागू कहिले भयो भन्नुहोला? 1975 डिसेम्बर 21बाट लागू भएको हो। ल, आज चाहिँ हामी यहीँसम्म मात्रै अध्ययन गर्ने भयौँ, किनभने हाम्रो समय सिद्धिसकेको छ। मित्रहरू, यो क्लास भोलि र पर्सि 2 दिन कन्टिन्यू हुन्छ, त्यसपछि फिनिस्ड हुन्छ। बार त मैले बिर्सेँ, आजभोलि के बार हो कसो बार हो मलाई थाहा छैन। फेरि शनिबार शुक्रबार नभन्नु होला। भोलि आज फ्राइडे हो कि भोलि फ्राइडे हो? आज फ्राइडे हो, भोलि स्याटरडे रहेछ है। त्यही नि भोलि, आज 3 गते भइसक्यो होइन? 3, 4 र 5, भोलि र पर्सिमा यो कोर्स म कम्प्लिट गर्छु। भोलि हामी यो रामसार सन्धिका विविध विषयवस्तु लगायत अनि त्यहाँ हामीले जलवायु परिवर्तन र विश्वमा भएका विभिन्न गतिविधिहरूका बारेमा पढ्नुपर्छ भोलिको क्लासमा भने बाँकी रहेको विषयवस्तु जनसङ्ख्या, सहरीकरण आदि इत्यादि विषयवस्तु पर्सिको क्लासमा हामी पढ्छौँ। भोलि र पर्सि यदि समय घटबढ भएन भने 6 बजे नै हामी आउँछौँ। यदि तपाईँको 7 बजे 8 बजेको समय सिद्धियो भने, यदि त्यस्तो स्थिति भयो भने चाहिँ अरू 7 बजे 8 बजे त्यस्तो पनि मेबी त्यस्तो अरूको सरहरूको सिद्धिएको रहेछ भने हेर्नुपर्छ, नभए 6देखि 7 नै हामी भोलि आउँछौँ, नभए पर्सि है त। हस्, सम्पूर्ण महानुभावलाई सधन्यवादका साथ राम्रोसँग अध्ययन। अब कसरी पढ्ने रहेछ, के पढ्ने रहेछ, कोसँग पढिरहेछ, ध्यान दिएर अगाडि जाने है। लु, ए होस्ट महोदय, मलाई सुन्नु भएको छ? ए हिरो, मलाई सुन्नु भएको छ भने भोलि र पर्सि कन्टिन्यू गरौँ है। भोलि र पर्सि म क्लास सिद्धाउने। 7 बजेको क्लास सिद्धियो भोलि भने 7 बजे राखिदिनुहोस्, नसिद्धियो भने 6 बजे नै राखिदिनुहोस्। ल ओके, तपाईँको इच्छा, 6, 7, 8, ओके ल बाई।